हामीले रगत र पसिना एक एक गरेर भरेको कर यिनीहरूलाई पालेर के अरण्यलाई पाल्न दिया हो? भोलि गाउँमा आएर सर्वप्रथम निक्लन्छ। प्रत्येक सरकारी कर्मचारी जनताको मुक्त हो, मुक्तलाई मुक्तको दर्जामा राख्नुहोस्। सरकारको प्रतिनिधित्व गर्ने मान्छे मेरो लगाएको कपडा, तपाईँको कपडा, तपाईँको मोबाइल फोन, तपाईँले चढेको गाडी, तपाईँले उठ्नु एउटा छ जन्मदेखि मृत्युसम्म करै करको भारी, न त स्वास्थ्य न त शिक्षा, कर केका लागि? कर दिएर यिनीहरूलाई पाल, चिल्ला गाडी खोल, अझ तिमीले भ्रष्टाचार गर्यो भनेपछि झुटा मुद्दा लगाएर पक्रेर जेलमा हाल। यो के देश तपाईँहरूको मात्रै हो? 2 करोड नेपालीको देश हो। यो राष्ट्रमा संविधान छ, त्यो संविधान अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले गलत गर्छन् भने घोग्रे फ्याट ल्याएर जेलको कोठडीमा राख्छ। संविधान उल्लङ्घन गर्ने अधिकार कुनै पनि नागरिकलाई छैन। यति छुटमा छुट, छुटमा छुट, ए बाफहरू सिधै बोलामा हामी छुटहरूको सरकार हो। हामी नेपाली जनताको प्रतिनिधि गरेका सरकार हुन्न, झुटको सरकार हो भन न, हामीलाई सजिलो हुन्छ, ठुइक्क झुटहरू भन्छौँ हामी। जनताको सरकार भन्ने। आज हामीले अर्को कुरा भन्छौँ ल, शालिग्राम पुरासैनीको त्यो भिडियो कहाँबाट आयो? नेपाल प्रहरीलाई कि त भन्नु पर्यो त्यो जहाँनिर तपाईँको दुर्घटना घटना भएको छ या हत्या जहाँनिर जुन होटलमा भएको छ त्यो होटलमा कि त अगाडि त्यो भिडियो सार्वजनिक गर्ने मान्छे पुग्यो कि त पुलिसले त्यो भिडियो त्यसलाई बेच्यो। कुनै पनि भिडियोको डिजिटल ल्याब परीक्षण नगरी, त्यसको सत्य तथ्य छानबिन नगरी त्यो भिडियो बजारमा छापिहालेको छ। त्यो पनि एडिट गरेर भने प्रहरी प्रमुख महानिरीक्षक सर्वन्द खनालज्यू, तिमीले शपथ खाएको जनताका लागि एउटा भिडियो पनि सुरक्षित गर्न नसक्ने कतिसम्म लायक रहेछ? सिधा सिधा देखिन्छ फसाउनलाई। जब डिजिटल ल्याबको तपाईँको परीक्षण नगरेरै त्यो भिडियो बजारमा ल्याइएको छ, यसको महत्त्व के हो भने रवि लामिछाने एउटा आवाज हो, त्यो आवाजलाई दबाउनलाई पूर्वाग्रही भएर फसाउन खोज्दैछ। भन्नुहोस्, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, दोषीमाथि कारवाही गर। यदि एउटा हलदार मात्र रह्यो भने नेपाल प्रहरीको शान्त शान्त साथीहरू, शान्त, कृपया शान्त भइदिनु होला। रमेश बस्नेत आइसक्नु भएको। म रमेश बस्नेतलाई मञ्चमा बोलाउनु अगाडि बढ्नुहोस्, शान्तपूर्ण रूपमा एकछिन शान्त शान्त। भ्रष्टाचारी मुर्दाबाद, नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे, भ्रष्ट सरकार मुर्दाबाद, निर्दोषलाई छानबिन बन्द गर, निर्दोषलाई छानबिन बन्द गर, रविलाई न्याय दे। अब सुन्नुहोस्, रवि लामिछाने कति पत्रकार बिचरा त्यो एउटा नर्स बहिनी छ अस्मिता कार्की, त्यो बहिनीलाई ल्याएर पनि थुनिएको छ यिनीहरूले। के तपाईँलाई त्यसको लागि तपाईँ स्वीकार्न तयार हुनुहुन्छ? स्वीकार्न तयार हुनुहुन्छ कि हुनुहुन्न? हात लगाइदिनु सबैले हेर्न।
यिनीहरूले पक्राउ गरेका छन्। के तपाईँ त्यसलाई सत्य मान्नुहुन्छ? मान्नुहुन्न भने शान्तिपूर्ण रूपमा यिनीहरूको जबसम्म विरोध गरिन्छ तबसम्म दोषीलाई कारवाही गर्दैन। हामी चुप्प लागेर बस्ने अवस्थामा छैनौँ। चितवन मात्र होइन, देशका 77वटा जिल्लाबाट गाउँ गाउँबाट न्यायका लागि अब लड्नुपर्छ। होइन भने नेपाली हुँ भनेर भन्न पनि लाज लाग्छ। अब हामी वीर गोर्खालीका सन्तान भन्छौँ, तर आज त्यही विदेशीले चलाएको सरकारका अगाडि घुँडा टेक्न के हामी राजी हुन्छौँ? हुँदैनौँ भने हामी विरोध गर्छौँ, त्यो पनि शान्तिपूर्ण रूपमा। जबसम्म यी चारवटा कुरा कृपया आग्रह गरिदिनु होला। पहिला त्यो भिडियो लिक गर्ने त्यसलाई कानुनी कटघरामा उठ्यो। सर्वन्न खनाल आइजिपी भए ठोक्नु हाल्छन्। कसैका कसैका गुलामी होइन, स्वतन्त्र नेपाली नागरिक हो, संविधानले अधिकार दिएको छ, सरकारी कर्मचारी जनताको सेवक हो। दोस्रो कुरा छ, त्यो होटलको छानबिन किन गरिएन? तेस्रो कुरा छ, शालिग्राम पुरासैनीको त्यो हत्या गरिएको, त्यो हत्या हो आत्महत्याको पोस्टमार्टम रिपोर्ट किन ल्याइएन आजसम्म? तेस्रो कुरा छ, तत्काल तत्काल त्यो लास पशुपतिमा किन चढाइयो? कि तपाईँको त्यो लासलाई राख्ने ठाउँ थिएन भने सय सय रुपियाँ उठाएर तपाईँको हामी एउटा पेटीभित्र राख्थ्यौँ। यति दुर्भाग्य गरेर यो सरकार दुईटा कुरा। तेस्रो कुरा, शालिग्राम पुरासैनीको परिवारले किटानी जाहेरी बिना रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्की बहिनीलाई किन ल्यायो? यसको छानबिन होस्, त्यसपछि मात्र हामीले भन्न सक्नेछौँ। यो त सरकारले के चाहेको भने एउटा तीरले दुईटा शिकार गर्दैछ, यता शालिग्रामलाई मार्दैछ, यता रविलाई फसाउँदैछ, सुर्खेतमा मलाई खुट्टा भाँच्दैछ। सरकार एउटा तीरले दुईटा तपाईँको शिकार खेल्ने सरकारलाई एउटा तीरले छवटा शिकार हामीले पनि गर्न सक्छौँ। तिमी मात्रै छौ। ए गृहमन्त्रीज्यू, तपाईँलाई आग्रह गर्न चाहन्छौँ के यो नेपाली जनता 2036 साल हो सोध्छौ? होइन होइन, 2076 साल हो। त्यो भिडियोको एक एक भित्रको डाटा र भित्रको ल्याब टेस्ट गर्न 10,000 पटक हामी छानबिन गर्छौँ। यदि तिमी गृहमन्त्री, तपाईँ गृहमन्त्रीज्यूले त्यो छानबिन गर्न आउँदैन होला, बिचरा जङ्गल गएको थियो। हामी सिकाउँछौँ तिमीलाई कसरी छानबिन गर्नुपर्छ। यति निकम्मा र यति डरपोक सरकार, एउटा रविको आवाजसँग डराउने, एउटा म जस्तो गाउँको सोझो जुम्लाको केटो ज्ञानेन्द्र शाहीसँग डराएर खुट्टा भाँच्दै थियो। यति लाचार सरकार त इतिहासमै देखाएको थिएनौँ हामीले। आफू अन्याय गर्ने, आफू वाइट बडीको भ्रष्टाचार गरेर खाने, गुटी खाने, नागरिकता बेच्ने, वाली होली वाइन खाएर लफाममा सुत्ने, अझ घर घर गाउँ गाउँमा छोटो महाराज धिराज पाल्ने, अझ त्यतिले मात्र यिनलाई पुगेन। कसैले बाबा ए महाराज धिराज भ्रष्टाचार गर्यौ तिमीले भनेर बिचरा रविले कार्यक्रम देखाएपछि झुटा केस लाएर भित्र हाल्ने यस्तो पनि हुन्छन्। गाउँ गाउँबाट उड्नुसम्म राष्ट्र र सुनकाण्डका दोषीलाई अहिलेसम्म के गरे थाहा छैन बिचराहरूले। अब म अन्तिम भाषण गर्छु, शान्तिपूर्ण रूपमा हामी एकजुट हौँ। शान्तिभन्दा ठुलो संसारमा केही छैन। हामी कसका गौतम बुद्ध जन्मेका देशका नागरिक हौँ। कसका नागरिक हौँ? गौतम बुद्ध के चाहन्छन्? हामीले के चाहनुपर्छ? हो, त्यही भएर शान्ति होस्। यिनीहरू तपाईँको हाम्रो यो पाखुरासँग डराउँदैनन्। पाखुरासँग डराउनेलाई त प्रहरी पालेका छन् त, यति मोटा भुस्टेको। पाखुरासँग डराउँदैनन् यिनीहरू। यिनीहरू हाम्रो विचारसँग डराउँछन्, हाम्रो शान्तिपूर्ण व्यवहारसँग डराउँछन्। जहिले पनि तपाईँलाई थाहा छ, एउटा पुरै गाउँ छ बिचरा, एउटा घर मात्रै छ, 15-20 जना चोर आयो घरमा, घरको मालिक उठ्यो चोर चोर भनेर 20 जना चोर भाग्छन्। हो, त्यस्तै यी राष्ट्रघातीहरू एउटा रविसँग मात्र होइन, एउटा आवाजसँग डराएका छन्। उनीहरूको अब दिनगन्ती सुरु हुँदैछ, दिनगन्ती सुरु हुँदैछ। बाबा सिङ्गापुरमा गएर लुट्छौ कि? नेपाली नागरिक अब सहँदैन। अब यति भन्दै म लास्टमा भन्छु, सबैले शान्तिपूर्ण व्यवहार गरिदिनु होला। प्रिय मेरा दाजुभाइ दिदीबहिनीहरू, यहाँ कञ्चनपुर नहोस्, यहाँ सरकार चाहन्छ दुई चारजना मान्छे भित्र छिराएर ढुङ्गा हान्न, सरकार चाहन्छ दुई चारजना मान्छे भित्र गाडी तोड्न, बजार बन्द गराउन।
ज्ञानेन्द्रजी, ज्ञानेन्द्रजी,
रवि लामिछाने दाइले अघि मलाई भन्नुभएको छ, एकजना मात्र मेरो आमा बुवा दाजुभाइको खुट्टामा चोट लाग्यो भने मैले सही हुने छैन ज्ञानेन्द्र भाइ भन्नुभएको छ।
के के भन्नुभयो?
त्यही भएर तपाईँलाई म आग्रह गर्छु,
भित्र जानुभयो थियो तपाईँ, के के भन्नुभयो थियो त्यो जानकारी?
शान्तिपूर्ण रूपमा आन्दोलन अगाडि बढाइदिनु होला, न्यायको छानबिन गरिदिनु होला। एकजना मात्र मेरो बुढी आमा दाइ दाजुभाइमाथि प्रहरीले एउटा मात्र लट्ठी हान्यो भने मलाई असह्य हुनेछ भन्नुभएको छ।
यो मात्र होइन,
के तपाईँ तयार हो? शान्तिपूर्ण रूपमा अगाडि बढ्नु होला। अझै हामी भोलि पनि कार्यक्रम गर्नेछौँ।
यो मात्र होइन, छानबिनको कार्यक्रम के हुँदैछ?
जहिलेसम्म छानबिन गर्दैन तबसम्म शान्तिपूर्ण र्याली गर्छौँ। यो सरकार शान्तिसँग डराउँछ।
ज्ञानेन्द्रजी, ज्ञानेन्द्रजी,
त्यही भएर आग्रह गर्छु, लास्टमा जाँदा भन्दै जाँदा भन्छु, हामी
छानबिनको प्रक्रिया के हुँदैछ भन्नुभयो? छानबिनको प्रक्रिया के हुँदैछ?
छानबिनको प्रक्रिया उहाँले अहिले कुरा गरे अनुसार त्यो जो भिडियो छ त्यो भिडियोको ल्याब टेस्ट नगरेर बाहिरिएको छ, एउटा कुरा। अर्को कुरा सोधपुछ र छानबिन भइरहेछ, त्यो आन्तरिक बाटो जो रवि दाइले भन्नुभएको छ छानबिन हुँदैछ, छानबिन भइरहेको छ।
भिडियो पब्लिस गर्नेलाई त्यहाँ ल्याइएको छ कि छैन?
छैन अहिलेसम्म भिडियो पब्लिस गर्नेलाई ल्याउनु त टाढा कुरो, त्यो मलाई त लाग्छ सर्वेन्द्र खनालले नै त्यसलाई पठाइदिए। चितवनको प्रहरी भन्छ, मैले प्रहरी प्रमुख दानबहादुर मल्लजीसँग कुरा गरेको, यो भिडियो हामीले काठमाडौँ पठाइदियो, हामीलाई केही थाहा छैन भन्छ। काठमाडौँबाट त्यो भिडियो कसले लिक गर्यो त्यसलाई ल्याएर कानुनी कटघरामा उभ्याउनै पर्छ। त्यही भएर म आग्रह गर्न चाहन्छु,
पुरा सैनिकको परिवारले किटानी जाहेर गरेको छ कि छैन? सर, पुरा सैनिकको परिवारले किटानी जाहेर गरेको छ कि छैन? पुरा सैनिकको परिवारले किटानी जाहेर गरेको छ कि छैन?
अहिलेसम्म के छ भने पुरासैनीको परिवारले किटानी जाहेर गरेको छैन। त्यही भएर म आग्रह गर्छु, भ्रष्टाचारीलाई कारवाही गर,
उहाँलाई कस्तो छ भन्नु न, बसाइ कस्तो छ उहाँको भन्नु।